नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म दिपेश घिमिरे। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। एक सातादेखि चलेको शीतलहरका कारण तराईको जनजीवन कष्टकर, बालबालिका वृद्ध वृद्धा बढी प्रभावित, स्थानीय तहद्वारा आगो ताप्ने व्यवस्था। बाँकेको नेपालगञ्जमा फैलिएको दादुरा महामारी नियन्त्रण बाहिर, खोपलाई प्रभावकारी बनाउन उपमहानगरपालिकाका विद्यालय 2 दिन बन्द। मोरङको मिक्लाजोङ स्थित एक सहकारी संस्थामा भएको चोरीको घटनामा कर्मचारीकै मिलेमतो भएको पुष्टि, निष्पक्ष छानबिन गर्न सेयर सदस्यको माग। र तनहुँको पर्यटकीय क्षेत्र बन्दीपुरमा आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो, पर्यटकको संख्या बढेपछि व्यवसायी उत्साहित। आजको प्रदेश समाचार सुरु गरौँ तराईका जिल्लाहरूमा शीतलहरका कारण जनजीवन कष्टकर बनेको सम्बन्धी समाचारबाट। एक सातादेखि चलेको शीतलहरका कारण बारा लगायत तराईको जनजीवन कष्टकर बनेको छ। बिहानदेखि लाग्ने बाक्लो हुस्सु र चिसो हावाका कारण जनजीवन कष्टकर बनेको छ। शीतलहर र हुस्सुका कारण घरबाट मानिस कमै मात्र बाहिर निस्किने गरेका छन्। गाउँघर तथा स्थानीय बजारहरूमा चहल पहल समेत घटेको छ। चिसोका कारण अस्पताल तथा स्वास्थ्य चौकीमा बिरामीको चाप बढेको छ। एक रिपोर्ट।
चिसोले गर्दा रुगाखोकी, ज्वरो, दम, झाडापखाला लगायतका बिरामीको संख्या बढेको चिकित्सकहरूले बताएका छन्। शीतलहर बढेपछि गाउँघर, चोक तथा बजारमा दाउरा बालेर आगो ताप्ने गरिएको छ। चिसोबाट विशेष गरी अति विपन्न मुसहर र दैनिक ज्यालादारी गरेर जीविका चलाउने परिवार बढी प्रभावित भएका छन्। चिसोका कारण मजदुरहरू काममा जान पाएका छैनन् भने घरमै बस्नुपर्दा हातमुख जोड्न समस्या भएको छ।
जो लोग घर में से बहरे नहीं सकै, काम धंधा करे जाए भी नहीं सकै लोग। ऐसा जार बा, मौसम ऐसा खराब हो गल बा जे लोग काम धंधा सब त्याग के घर में लोग रहता कपड़ा ओढ़ के, आगे उगे तापे ला लकड़ी ला काठी न मिलता। लड़का फैका सबके बहुत ज़्यादा दिक्कत बा। पढ़ाई लिखाई भी लड़का सब ना जा सकता स्कूल में, सब घर घर में दबकर रहता ठंडा के मौसम के चलते।
मध्य प्रदेशका बारा, पर्सा, रौतहट, सर्लाही लगायतका जिल्लामा बिहानैदेखि कुहिरो लागेपछि सवारी साधन सञ्चालनमा समस्या हुने गरेको छ। बाक्लो हुस्सु र कुहिरोका कारण सडक दुर्घटनाको जोखिम समेत बढेको छ। सवारी चालकहरूले दिउँसै बत्ती बालेर हिँड्नुपर्ने अवस्था सिर्जना भएको छ।
हाईवे में गाड़ी चलावे में बहुत कठिनाई होता हनु। ऐसे हमनी के गाड़ी के लाइट बाल के चलावे के पड़ता। ऐसे ना बारल जाई त एक्सीडेंट होए के खतरा बा। चारों ओर धुंध घेरला के कारण से ही गाड़ी के लाइट हमनी के बारे के पड़ता। ये सब।
शीतलहरका कारण चिसो बढेपछि बाराका सरकारी कार्यालयहरूमा चहल पहल घटेको छ। स्थानीय बजार तथा हाट बजारहरूमा समेत सर्वसाधारणको कमी आएको छ। चिसोका कारण ग्रामीण भेगमा दैनिक मजदुरी गर्दै आएका मजदुरहरू बढी प्रभावित भएका छन्। उनीहरूको दैनिक काममा प्रभाव पर्दा साँझ बिहान छाक टार्न समेत समस्या भएको छ। चिसोका कारण सेवाग्राही तथा सर्वसाधारण समस्यामा परेपछि कार्यालयमा तातो पानी आगो बाल्नका लागि दाउरा लगायतको व्यवस्था गरिएको स्थानीय तहले जनाएको छ।
हामी आफ्नो कार्यालय परिसरभित्र आगो बाल्ने, कोठाहरूमा हिटर राख्ने र सेवाग्राहीलाई पनि हिटरको व्यवस्था गरेछौँ। तातो पानीको हामी व्यवस्था गरिदिएका छौँ र यस नगरपालिकाको चौक चौराहामा पनि हामी दाउरा बाँडेर त्यहाँ आगो बाल्ने व्यवस्था गरेका छौँ।
मध्य प्रदेशमा लगातार चिसो बढेपछि सर्वसाधारणलाई चिसोबाट बचाउन बाराका अधिकांश पालिकाहरूले चोक चोकमा आगो बाल्ने व्यवस्था गरेका छन्।
चौक चौराहाहरूमा, दलित बस्तीहरूमा, मठ मन्दिरहरूमा चाहिँ हाम्रो चाहिँ नगरपालिकाले अहिले चाहिँ दौरा वितरण तथा दौरा चाहिँ व्यवस्थापन गरेको छ। आगो यो चाहिँ जाडोको मौसममा चाहिँ कुनै मान्छेको चाहिँ क्षति नहोस् भनेर त्यो हिसाबले चाहिँ महागढीमाई नगरपालिकाको नगर प्रहरी, यहाँका स्थानीय पुलिस र यहाँका जनप्रतिनिधिहरूले चाहिँ चौक चौराहाहरूमा चाहिँ अहिले चाहिँ आगो बाल्ने काम चाहिँ निरन्तरता गरेको छ।
चिसोका कारण बिरामीको संख्या बढ्दै गएपछि अस्पताल तथा स्वास्थ्य चौकीहरूमा बिरामीको चाप बढेको छ। चिसोबाट बच्न न्यानो कपडा लगाउन, तातो सुप खान र आगो तापेर बस्न चिकित्सकहरूले सुझाव दिएका छन्। प्राइम टेलिभिजनका लागि बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट।
अबको क्रममा शीतलहर चलेपछि मध्य प्रदेशको सप्तरीमा न्यानो कपडा बनाउन थालेको समाचार।
2 सातादेखि चलेको शीतलहरका कारण सप्तरीका सर्वसाधारण समस्यामा परेका छन्। चिसो बढ्दै गएपछि जिल्लामा सिरक, डसना र न्यानो कपडाको कारोबार पनि बढेको छ। सप्तरीको राजविराजमा मात्रै अहिले 4 स्थानमा रुवा, पल्ला कपडा सबै स्थानीय बजारमा किनेर तत्कालै तयार गरी उपभोक्तालाई दिने काम बढेको छ। विभिन्न स्थानहरूमा सिलाइ मजदुर खटिएका छन्। राजविराजका साथै भारतबाट समेत सिरक डसना निर्माण गर्नेहरू गाउँ गाउँमा पुगेका छन्। उनीहरूले सिरक डसना तयार गरी बिक्री गर्दै आएका छन्। शीतलहरबाट सर्वसाधारणलाई जोगाउन स्थानीय प्रशासन र विभिन्न पालिका र सङ्घ संस्थाले दाउरादेखि न्यानो कपडा वितरण गर्दै आएका छन्। चिसोका कारण विपन्न परिवार बढी मारमा परेका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लुम्बिनी प्रदेशको बाँकेको नेपालगञ्जमा फैलिएको दादुराको महामारी सम्बन्धी समाचार। बाँकेको नेपालगञ्जमा फैलिएको दादुरा महामारी रोक्न नेपालगञ्ज उपमहानगरपालिकाले 2 दिन विद्यालय बन्द गरेको छ। उपमहानगरपालिकाले सामुदायिक, संस्थागत तथा धार्मिक विद्यालयहरू आज र भोलि बन्द गर्ने निर्णय गरेको हो। नेपालगञ्ज उपमहानगरपालिकाले जारी गरेको सूचना अनुसार नगर क्षेत्रमा देखा परेको दादुरा तथा रुबेला रोगका कारण महामारी फैलिन सक्ने सम्भावना देखिएकाले उपमहानगरपालिकाभित्र सञ्चालित सामुदायिक, संस्थागत तथा धार्मिक विद्यालयहरूमा पूर्व निर्धारित परीक्षाहरूलाई असर नगर्ने गरी 28 र 29 गते विद्यालय बन्द गरिएको हो।
स्वास्थ्य महाशाखा छ, त्यो स्वास्थ्य महाशाखाले यो दादुरा रुबेलाको व्यापकता छ, बन्द गर्नु पर्यो भन्ने कुरा भयो। के अरे यहाँको जुन स्वास्थ्य कार्यालय छ, स्वास्थ्य कार्यालयले पनि बन्द गर्नुपर्छ भन्ने भएको हुनाले हामीले स्कुलहरू बन्द गरेका छौँ अहिले।
नेपालगञ्जमा यही पुस 12 गतेदेखि फैलिएको दादुराबाट संक्रमित हुने बालबालिकाको संख्या बुधबारसम्म 115 पुगेको थियो। नेपालगञ्ज उपमहानगरपालिकाका 12वटा वडाका 115 जनामा संक्रमण देखिएको छ। बुधबार मात्रै थप 5 जना दादुरा प्रभावित बालबालिका भेटिएका थिए। बाँकेमा दादुराको संक्रमण पुष्टि भएका बिरामीको संख्या 115 पुगेको छ। अघिल्लो दिनको तुलनामा बुधबार संक्रमित संख्या कम देखिएको नेपालगञ्ज उपमहानगरपालिकाका स्वास्थ्य महाशाखाले जनाएको छ। एकजनाले 17 देखि 18 जनासम्म सार्ने भएकाले समयमा पनि लामो हुने भएकाले 10 दिन पहिला देखिएको बिरामीको पछि देखिन सक्ने उपमहानगरपालिका स्वास्थ्य शाखाले जनाएको छ।
अब यस्तो हुन्छ, अब एक त यसले एकजनाले झन्डै 17-18 जना सार्छ र इन्क्युबेसन पिरियड पनि लामो हुन्छ र 10 दिन अगाडि सारेको बिरामीको आज देखिन सक्छ, त्यस कारणले यसले पनि लामो देखिएको हुनसक्छ। नत्र भने अब भ्याक्सिनेसन हामीले गर्ने इन्टरभेन्सनका कुराहरू चाहिँ स्थानीय तहबाट गरिरहेछौँ। खोप लगाउने कार्यक्रम हो, स्कुल बिदा गर्ने नेपाल महानगरपालिकाले गरिरहेको छ, स्कुल बिदा पनि चेन ब्रेक गर्नको लागि गरिरहेछ। अरू अवेरनेसको कुराहरू पनि भइरहेछ। अब हामीबाट प्रयास भइरहेको छ रोकथाम गर्नको लागि, नियन्त्रण गर्नको लागि चाहिँ आशा छ नियन्त्रण छिट्टै हुनेछ।
उपमहानगरपालिकाले संक्रमित देखिएका सबै वडामा दादुरा विरुद्धको खोप दिइरहेको छ। खोप अभियान सुरु गरेको बुधबार छैटौं दिनसम्म नेपालगञ्जका 7163 जनालाई खोप लगाइसकिएको छ। अब प्रदेश 1 को मोरङ स्थित एक सहकारीमा चोरी भएको सम्बन्धी समाचार। मोरङको मिक्लाजुङ गाउँपालिका 3 स्थित धोबिनीमा रहेको चुरेफेदी महिला बचत तथा ऋण सहकारी संस्थामा भएको चोरीको घटनालाई लिएर संस्थाका सेयर सदस्यहरूले आपत्ति जनाएका छन्। सूर्य बचत तथा ऋण सहकारी संस्थासँग मर्जको तयारीमा रहेको अवस्थामा महिला बचत तथा ऋण सहकारी संस्थामा चोरी भएको थियो। संस्थाकै आर्थिक कारोबार गर्ने कर्मचारी मेनुका नेपाली र सञ्चालक समितिको मिलेमतोमा संस्थामा चोरी भएको सेयर सदस्यहरूले आरोप लगाएका छन्।
एउटा अव्यवस्थित, उनीहरूले चाहिँ व्यवस्थित गर्नु नसकेको, ध्यान दिनु नसकेको र कर्मचारीको पनि अलिकति लापरवाही।
यसमा दुइटै छ कि यसमा हात के छ भने मैले यो कुरा भनिरहँदाखेरि होइन, भनिरहँदाखेरि अब जब यो अब कर्मचारीले हिसाब किताब क्लियर गरेन है भनेर थाहा पाउने बित्तिकै समितिले चाहिँ यहाँ थाहा पाउने कुराहरू, समितिले जान्नुपर्ने कुराहरू चाहिँ उहाँहरू चाहिँ दिनकै दिन आएर होइन हिसाब खोज्नु सक्नु पर्थ्यो र त्यो हिसाब आफूले जिम्मा लिनु सक्नु पर्थ्यो।
विगत पहिले त राम्रै थियो, खोइ बिचमा पनि अब हामीलाई त्यस्तो अब बिग्रेको भनेर त त्यसरी हामीलाई थाहा त भएन। तर अब अहिलेको उसमा चाहिँ पैसा यति धेरै हरायो भन्ने कुरामा चाहिँ लगभग 15 दिन 20 दिन अगाडि मैले यहीँको अध्यक्ष, यो चुरेफेदीको अध्यक्षलाई मैले ऋण म खानु पर्यो, खाएको थिइनँ, खानु पर्यो भनेर भन्दा अब पालो सिस्टममा बस्नुपर्छ, अहिले अब पालोमा छन्, तपाईँ पछाडि खानु, अहिले पैसा छैन भनेको थियो।
गत शुक्रबार राति महिला बचत तथा ऋण सहकारी भवनको ताला फोडी चोरी भएको थियो। घटनामा प्रारम्भिक चरणमा 34 लाख रुपियाँ चोरी भएको भन्दै संस्थाका प्रबन्धक प्रकाश खनालले प्रहरीमा जानकारी गराएका थिए। उजुरीको आधारमा प्रहरीले आर्थिक कारोबार हेर्ने मेनुका नेपाली सहकारीकी अध्यक्ष मीना कार्की, प्रबन्धक प्रकाश खनाल सहित अन्य पदाधिकारी र कर्मचारीलाई नियन्त्रणमा लिएर सोधपुछ गरेको थियो। सोधपुछका क्रममा शिवाले सहकारीको सेफको चाबी सेफभित्र रहेको र सेफ फोडेर त्यहाँ रहेका 34 लाख रुपियाँ चोरी भएको प्रारम्भिक बयान दिएका थिए। तर शिवाको घर खनतलासी गर्दा सेफको चाबी उनकै घरमा फेला परेको थियो। सहकारीका तर्फबाट चोरी भएको 3 दिनपछि मात्र शिवाका नाममा प्रहरीमा परेको जाहेरीमा 3,56,000 रुपियाँ मात्र उल्लेख गराएपछि चोरीको घटना थप रहस्यमय बनेको छ।
यस्तो हुन्छ भनेर, चोरी हुन्छ भनेर के थाहा र? अब त्यत्रो ठुलो कुरो फुटाएर लान्छन् जस्तो पनि लागेन। अब त्यत्रो अब लगानी पनि भइरहन्थ्यो, लगानी भएकोले गर्दाखेरि त्यत्रो धेरै पैसा त्यसरी भल्टमा छ भन्ने पनि मलाई चाहिँ, म सञ्चालक समिति भए पनि नि मलाई चाहिँ त्यो पैसा त्यो अब हेरिँदैन थियो, त्यो भल्टको हेर्ने कुरै आउँदैन थियो।
सहकारीमा भएको चोरीको घटनामा सञ्चालक समितिले संस्थाभित्रको हिसाब किताबलाई सार्वजनिक गर्न आलटाल समेत गरेको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब गण्डकी प्रदेशको तनहुँ स्थित बन्दीपुरमा पर्यटकको चहल पहल बढेको सम्बन्धी समाचार। तनहुँको पर्यटकीय क्षेत्र बन्दीपुरमा पर्यटकहरूको चहल पहल बढेको छ। कोरोना महामारीका कारण लामो समयदेखि बन्दीपुर क्षेत्र सुनसान भएको थियो। बन्दीपुरमा पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकहरूको संख्या बढेपछि त्यस क्षेत्रका होटल व्यवसायीहरू खुसी भएका छन्। एक रिपोर्ट। तनहुँको पुरानो सदरमुकाम रहेको बन्दीपुर पहाडकी रानीले समेत चिनिन्छ। बन्दीपुर सदरमुकाम हुँदा छिमेकी जिल्ला गोर्खा, तनहुँ, लमजुङ र कास्कीका पश्चिम पहाडबाट दक्षिणतिर सामान लैजान र दक्षिणबाट पश्चिम पहाडी क्षेत्रमा सामान पुर्याउन बन्दीपुर केन्द्र हुने गरेको थियो। पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका अतिक्रमण गरिसकेपछि त्यहाँबाट भागेर गएका नेवारहरूले बसाएको बस्तीको रूपमा बन्दीपुरलाई लिइन्छ। पछिल्लो समय पर्यटकलाई आकर्षित गर्ने उद्देश्यले पुराना भएका घरहरूलाई सुन्दर डिजाइन र आकार दिएर सिँगार्ने तथा बाटा र गोरेटोहरूमा ढुङ्गा थपेर ठाडा बाटाहरूमा खुड्किला हालेपछि सहरको रूपमा फेरिएको हो। सहरको रूप फेरिएसँगै पर्यटन लक्षित कार्यक्रमहरू गर्दै जाँदा पर्यटकहरूले पनि बन्दीपुरको विशेषताको बारेमा सुन्दै बुझ्दै गएर घुम्न आउन थालेका छन्। बन्दीपुर बजारमा रहेका घरका झ्याल ढोका, टुँडाल, सिँढी आदि काठबाट बनाइएका छन्। ती काठमा पर्यटकको ध्यान खिच्ने आकर्षक बुट्टाहरू कुदिएको छ। प्राय घरमा होटल, रेस्टुरेन्ट साथै होमस्टेको सुविधा पनि छ। बन्दीपुरको मुख्य बजार सफा र शान्त भएकाले पनि पर्यटकहरू घुम्न तथा फोटो खिच्न जाने गरेका छन्। पहिले विदेशी पर्यटकले भरिने बन्दीपुरमा पछिल्लो समय स्वदेशी पर्यटकको झनै बढी चहल पहल छ। काठमाडौँदेखि घुम्न पुगेका स्वदेशी पर्यटकहरूले बन्दीपुर साँच्चीकै सुन्दर रहेको बताएका छन्।
विद्यालयबाट चाहिँ विद्यार्थीहरू लिएर आएको सर, एकदमै एकदम थोरै बेर मात्रै हाम्रो समय अभावले गर्दा हेर्न पाइयो। जे होस् जति हेऱ्यो एकदमै राम्रो लाग्यो, एकदम शान्त पहाडको काखमा रहेको।
राम्रो लाग्यो।
इँटाहरूले चाहिँ यहाँको कल्चर रिप्रेजेन्ट गरेको जस्तो लाग्यो। अनि यो चाहिँ काठमाडौँको ठाउँमा जस्तो सिमिलर सिमिलर जस्तो हुन खोज्छ भक्तपुरहरू जस्तै, तर यो चाहिँ आफ्नै वेमा चाहिँ एकदम डिफ्रेन्ट छ है। यो चाहिँ यहीँ आएर मात्रै थाहा हुन्छ होइन, यहाँको डिफ्रेन्ट हुन्छ नि त्यो काठको त्यो घरहरू अनि डिफ्रेन्ट काइन्ड अफ त्यो आर्किटेक्चर, त्यस के भन्छ त्यो पातहरू अनि त्यो के भन्छ त्यो घडीहरू देखिरहनु भएको छ नि, त्यो अहिले देखाउनुहुन्छ होला है, एकदम के भन्छ राम्रो छ।
बन्दीपुरमा पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकको चहल पहल बढेसँगै व्यापार व्यवसाय समेत फस्टाएको छ। पर्यटकको संख्या बढेसँगै कोरोना महामारीका कारण अस्तव्यस्त बनेको पर्यटन क्षेत्र जुर्मुराएको छ। बन्दीपुरमा सुनसान बनेको व्यापार व्यवसाय चलायमान बनेपछि त्यस क्षेत्रका व्यवसायी खुसी भएका छन्। बैंकको चर्को ब्याजदरका कारण छटपटिएका व्यवसायीहरू व्यापार बढेसँगै राहत महसुस गरेका छन्।
पर्यटकीय गन्तव्य स्थल हो। हामी यसको लागि पनि हामी बन्दीपुर where are meet Bandipur भनेर चाहिँ नि स्वर्ग कहाँ पाउन सकिन्छ त भनेर भन्दाखेरि हामी बन्दीपुरमा पाउन सकिन्छ भनेर हामी यसलाई सपोज गरेका छौँ। र आउने अब पर्यटकहरूलाई हामीले नयाँ किसिमको स्वाद र मजाको लागि हामी उहाँहरूलाई स्वागत गर्न आतुर छौँ।
यहाँका होटल व्यवसायीहरूले अलिकति सुखको सास फेर्न लागेको छ। यसै प्रकारले चाहिँ यहाँ सबै मिलेर चाहिँ यो पर्यटन क्षेत्रलाई अगाडि दिगो रूपमा चाहिँ अगाडि बढाउन लागि पर्नु पर्ने अति जरुरी देख्दछु। र आउने पाहुनाहरूलाई चाहिने बन्दीपुरमा यो खाना बस्नको र शुल्कको चाहिँ एकदम सहज रूपबाट चाहिँ बस्न खान पाइन्छ र घुम्ने ठाउँहरू पनि रहेको छ।
बन्दीपुरको रहनसहन, संस्कृति, भक्तपुरे शैलीका घर गुफा, मन्दिर, गुम्बा, हिमाल, स्मारक, सम्पदा लगायतका ठाउँले पर्यटकलाई लोभ्याउने गरेको छ। त्यस्तै बजार नजिकै रहेको टुँडी खेललाई प्राकृतिक भ्यू पोइन्ट भन्ने गरिन्छ। बन्दीपुरबाट माछापुच्छ्रे अन्नपूर्ण, धौलागिरी, मनास्लु लगायतका हिमालहरूको मनोमोहक दृश्य हेर्न पाइने भएका कारण पनि पर्यटकहरू त्यहाँ पुग्ने गरेका छन्। प्राइम टेलिभिजनका लागि तनहुँबाट विकास खनालको रिपोर्ट। अन्त्यमा गण्डकी प्रदेशको लमजुङ स्थित मर्स्याङदी गाउँपालिकामा शैक्षिक महोत्सव सुरु भएको सम्बन्धी समाचार। लमजुङको मर्स्याङदी गाउँपालिकामा शैक्षिक महोत्सव 2079 सुरु भएको छ। मर्स्याङदी गाउँपालिका 3 खुदी स्थित अमर माध्यमिक विद्यालयमा शैक्षिक प्रदर्शनी सहित पालिका स्तरीय शैक्षिक महोत्सव सुरु भएको हो। शैक्षिक गुणस्तर वृद्धिसँगै आन्तरिक क्रियाकलापमा विद्यार्थी र शिक्षकलाई क्रियाशील बनाउने र उद्यमसहित शैक्षिक महोत्सव आयोजना गरिएको हो। महोत्सवमा विभिन्न राजनीतिक दलहरू, विद्यार्थी, शिक्षक, अभिभावकहरूबाट गाउँपालिकाको शैक्षिक विकासको निम्ति कार्यपत्र प्रस्तुतसँगै विद्यार्थी, शिक्षक र अभिभावकहरूको छुट्टा छुट्टै उत्प्रेरणा दिने कार्यक्रमहरू गरिएका छन्। माघ 2 गतेसम्म सञ्चालन हुने कार्यक्रममा शिक्षक तथा विद्यालय व्यवस्थापन समितिले विभिन्न ज्ञानवर्धक कार्यक्रमहरू सञ्चालन गरेका छन्। महोत्सवमा विभिन्न खेलकुद प्रतियोगिताका कार्यक्रमहरू समेत सञ्चालन भएका छन्। शैक्षिक महोत्सवको अन्तिम दिन माघ 2 गते भलिबल, फुटबल प्रतियोगिताको फाइनल खेल, पुरस्कार वितरण तथा समापन कार्यक्रम हुनेछ। प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। एक सातादेखि चलेको शीतलहरका कारण तराईको जनजीवन कष्टकर, बालबालिका, वृद्ध वृद्धा बढी प्रभावित, स्थानीय तहद्वारा आगो ताप्ने व्यवस्था। बाँकेको नेपालगञ्जमा फैलिएको दादुरा महामारी नियन्त्रण बाहिर, खोपलाई प्रभावकारी बनाउन उपमहानगरपालिकाका विद्यालय 2 दिन बन्द। मोरङको मिक्लाजुङ स्थित एक सहकारी संस्थामा भएको चोरीको घटनामा कर्मचारीकै मिलेमतो भएको पुष्टि, निष्पक्ष छानबिन गर्न सेयर सदस्यको माग। र तनहुँको पर्यटकीय क्षेत्र बन्दीपुरमा आन्तरिक तथा बाह्य पर्यटकहरूको घुइँचो, पर्यटकको संख्या बढेपछि व्यवसायी उत्साहित। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।